अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिटिभी र पिटिभीका साथमा छु म शेषराज। आज म तपाईहरुलाई यस्तो भिडियो देखाउँदैछु जुन भिडियो हेरिसकेपछि पक्कै पनि तपाईका आँखा पनि रसाउनेछन्, तपाईको धड्कन रोकिनेछ, जुन तपाईको कल्पनाभन्दा धेरै धेरै टाढाको विषय, जुन तपाईले सोच्नु पनि भएको छैन यो सम्मको स्थिति हुन्छ भन्ने हो। त्यही भिडियो लिएर आज तपाईहरुमाझ उपस्थित भएको छु। हाइटी एउटा यस्तो गाउँ छ हाइटीमा जहाँका मानिसहरू रोटी खान्छन्, तर रोटी आटाले बनेको होइन, माटोले बनेको रोटी खान्छन्। हो, तपाईहरुले जुन देखिरहनु भएको छ, जुन दृश्यमा रोटी खाइरहेको जस्तो देखिएको दृश्य छ, यो माटोले बनेको रोटी हो। हो, यिनीहरूको कथा, व्यथा अनि पीडाहरू समेटिएको यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु। हाइटीको एउटा यस्तो गाउँ छ जहाँ गरिबीका कारण उनीहरू माटोलाई रोटी जस्तै बनाएर खाने गर्दछन्। पहेँलो माटोलाई पानीमा मुसेर त्यसमा नुन हालेर घाममा सुकाई रोटीको रूपमा आफ्नो आहारा बनाइरहेका छन्। माटो खाएर बाँच्न बाध्य भएका छन् हाइटीको त्यो गाउँका मानिसहरू। हाइटीको यो गाउँमा यस्तोसम्म अवस्था आइपुग्न मुख्य गरी यहाँ महँगीको कारण नै रहेको छ। 2008मा जब तेलको मूल्यमा भारी वृद्धि भयो, त्यस पश्चात यहाँ खाद्य सङ्कट सुरु भएको थियो। तर जब 2010मा हाइटीमा महाभूकम्प गयो, त्यसपछि भने यहाँका मानिसहरू एक छाक खानसम्म पाइरहेका थिएनन्। करिब 2,50,000 मानिसहरूको ज्यान गएको उक्त भूकम्पमा 30 लाख मानिसहरू प्रभावित भएका थिए। कहिले उठ्न नसक्ने गरी यो अवस्थासम्म सिर्जना भएको हाइटीमा अहिले जुन यो दृश्य देखिरहनु भएको छ, यो एउटा गाउँ हो जहाँका मानिसहरू माटोको रोटी खाइरहेका छन्। गरिबी, अशिक्षा, भोकमारीका कारण यहाँको अवस्था अत्यन्तै नाजुक भएको छ।